चौकीडाँडा–फल्टुडे सडक खण्ड निर्माणमा लामो समयदेखि भइरहेको ढिलासुस्तीका कारण स्थानीयवासी आन्दोलित भएका छन्। करिब 6 वर्षदेखि अलपत्र अवस्थामा रहेको सडकका कारण दैनिक जनजीवन प्रभावित बनेपछि स्थानीयले शनिबार सडक अवरुद्ध गरेका हुन्। स्थानीयवासीले सडकमा सवारी साधन गुड्दा अत्यधिक धुलो उड्ने, स्वास्थ्यमा समस्या आउने तथा बसोबास गर्नै कठिन भएको गुनासो गर्दै विभिन्न स्थानमा रूख ढुङ्गा राखेर सडक बन्द गरेका छन्। उनीहरूका अनुसार पटक पटक सम्बन्धित निकायलाई ध्यानाकर्षण गराउँदा पनि कुनै ठोस पहल नभएपछि बाध्य भएर आन्दोलनमा उत्रनु परेको हो। स्थानीय नन्दकृष्ण जोशीका अनुसार सडक निर्माण कार्य 2076 सालदेखि सुरु गरिएको भए पनि हालसम्म कालोपत्रे नहुँदा समस्या झन बढेको छ। धुलोका कारण घरभित्र बस्नै नसक्ने अवस्था छ। बालबालिका र वृद्धवृद्धामा स्वास्थ्य समस्या देखिन थालेको छ। उनले भने, यति लामो समयसम्म काम नसकिना हामीलाई सडक बन्द गर्न बाध्य बनाएको हो। सडक निर्माणको जिम्मा पाएको एडभेन्चर थिगिम जेभी र तेडी निर्माण सेवा कम्पनीको लापरवाहीका कारण काम समयमा सम्पन्न हुन नसकेको स्थानीयको आरोप छ। निर्माण कम्पनीले पटक पटक समय थप्दै आए पनि काममा अपेक्षित प्रगति नदेखिएको उनीहरूको भनाइ छ। स्थानीयहरूले तत्काल सडक कालोपत्रे गरी धुलोको समस्या समाधान गर्न माग गरेका छन्। माग पूरा नभएसम्म आन्दोलनलाई अझ सशक्त बनाउने चेतावनी पनि दिएका छन्। सडक अवरुद्ध भएपछि उक्त क्षेत्रमा सवारी आवागमन प्रभावित भएको छ भने यात्रुहरूले समेत सास्ती फेप्नु परेको छ। सम्बन्धित निकायले समस्या समाधानका लागि चाँडो पहल नगरे स्थिति अझ जटिल बन्ने स्थानीयको चेतावनी छ।